उपलक्ष्यमा नाचिरहेछौ? बरु यसो समाचार सुनौ न, ज्ञान गुणका कुरा आइरहेछन् कि।
तँलाई जाम्न मारी नाचगान गर्नलाई उपलक्ष्य नै चाहिन्छ। समाचार पनि के सुन्नु, खालि नेताहरूको कुरै मिलेन, सहमति नै भएन मात्रै भन्छ, होइन?
अत्याधिक रूपमा ज्वरो आउने, अत्याधिक रूपमा टाउको दुख्ने, आँखा रातो हुने, हात खुट्टा शरीरमा ससाना फोकाहरू आउने, झाडा पखाला जस्ता लक्षणहरू देखिएमा इबोला भाइरसको संक्रमण हुन सक्छ। त्यसैले यस्ता लक्षणहरू देखिएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा गई उपचार गराउनु हुन अनुरोध गरिन्छ।
मेरी आमै नि क्या बोला भनेपछि क्या बोला भाइरस त खतरै हुँदो रहेछ त, होइन जयन्ती?
आया आया, यत्रो दिन भइसक्यो ज्वरो आएको, बान्ता पनि हुन्छ, पखाला पनि लागिरहन्छ। ओह, खै ठुलै रोग लाग्यो हो कि होइन कि, म त केही सोच्नै सक्दिनँ।
बिलासे के छ हो तेरो हल्ली चल्ली, आरामै त छस् होला नि होइन?
खै के आरामै छु भन्नु, म त मर्नै लागिसकेँ। त्यस्तै 18-19 दिन भइसक्यो, खाना पनि रुच्दैन, टाउको पनि दुख्छ, ज्वरो पनि आउँछ। खै के भएको, म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
मेरी आमै नि तँलाई त्यस्तो पो हुन्छ भनेपछि तँलाई क्या बोला भएको हुनुपर्छ। क्या बोलाले विश्वभरि आतंक मचाइरहेको समाचार त सुनेको होलास् नि होइन?
क्या बोला पाँडे, के हो यो क्या बोला भनेको?
त्यो ज्वरो आउने, टाउको दुख्ने, पखाला लाग्ने रोग क्या? यो रोग त एकअर्कामा सर्छ रे नि त। यो क्या बोला लागेपछि त मान्छे धेरै बाँच्दै बाँच्दैन रे।
ए इबोला भने होला तैँले, इबोला त होइन होला पाँडे।
ठिक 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 ठिक, क्या बोला कहाँबाट नहुनु, क्या बोला नै हो। बिहेबारी गरौँला के के गरौँला भनेर सोचेको थिइस् होला, अब सबै बेकार भयो। हेर बेलासे, म ठोकुवा गरेर भन्छु, अब त धेरै बाँच्दैनस्, बरु आफ्ना रहरहरू पुरा गर्नतिर लाग। फेरि यो क्या बोला भन्ने रोग त एक अर्कामा सर्छ रे बाबै, तँसँग त बस्नु पनि हुँदैन। हामीहरू जस्ता निरोगी हट्टाकट्टा युवाहरू पनि मर्ने सम्भावना हुन्छ।
आहा, होइन मलाई त इबोलै भयो कि के हो? लौ न, अब के गर्ने होला?
मेरी आमै नि वरिष्ठजी, गाउँमा त भित्रिसकेछ नि होइन?
के दसैँ? दसैँ त मुखैमा आइसक्यो नि पाँडे।
दसैँ होइन, अर्कै के अर्कै।
अर्कै? के अर्कै?
क्या बोला क्या क्या बोला?
क्या बोला? होइन के हो यो क्या बोला भने?
त्यो जिउभरि यत्रा यत्रा फोका आएर सुन्निने भाइरल रोग के सर्छ नि एक अर्कामा।
ए त्यो कुन चाहिँ अफ्रिकी देशबाट आएको इबोला भने होला तैँले? इबोला
हो हो, क्या बोला नै हो। बिलासेलाई त क्या बोला भएछ नि, बिचरा त अल्पायुमै मर्ने भयो नि होइन?
होइन के भन्छ यो बेलासेलाई इबोला भयो रे।
सितेबा, मलाई त इबोला भयो कि होइन कि, म त केही सोच्नै सक्दिनँ। इबोला भयो भने मरिन्छ रे हो।
ए हो, इबोला भयो भने मरिन्छ रे, ठिकै छ।
के कुरा गर्नुहुन्छ तपाईँ? मान्छे यहाँ मर्नु र बाँच्नु भएर अचेत अवस्थामा बसिरहेको छु, तपाईँ ठिकै छ भन्नुहुन्छ। उफ।
ए हो, अचेतै भएर पो सुतेको, ठिकै छ।
ए होइ ए होइ, हन बेलासेलाई इबोला नै भएछ।
भएछ होइन भइसक्यो, डाम्नो अल्पायुमै खेर जाने भयो नि होइन?
ए होइ ए होइ, हन भित्री नै पो सकेछ इबोला। के त भन्दाखेरि आखिरमा हो नि त, समयमै सजगता अप्नाउनु पर्थ्यो।
खुपीका बाउ, तेरा आँखाका गेडा पनि राता राता छन् त। खै खै मेरी आमै नि, तेरा आँखाका गेडा हेर्दा त तँलाई पनि क्या बोला भए जस्तो छ त होइन?
तँलाई भन्, मेरो आँखा त पहिलेदेखि नै यस्तै हो। के त भन्दाखेरि आखिरमा हो नि त, हावादारी कुरो गर्छस्।
न पहिलेदेखिकै लक्षण हो यो, के थाहा? सजगता अपना है बाबु, सजगता अपना, फेरि अकालमै खेर जालास् नि होइन?
तँलाई त नि म अहिले डाका।
इबोला भाइरसको प्रकोपबाट बचौं। ज्वरो आउने, टाउको दुख्ने, झाडा पखाला लाग्ने, खाना नरुच्ने आदि लक्षणहरू देखिएमा इबोला भाइरस भएको हुन सक्छ।
आहा, लक्षण त ठ्याक्कै मिल्यो। मलाई त इबोला नै भएछ कि क्या हो? आज 20 दिन भइसक्यो, मरिने पो हो कि के हो? उफ।
अब हामीहरू सबैजनालाई थाहा भइहाल्यो बेलासे वरिष्ठलाई इबोला नै भएको भन्ने कुरा। ल अब सबैजना भन्नुहोस् है, गर्ने के?
ए है ए है, हन भिनाजु, इबोला त भएको होइन होला हौ, कसरी भयो त इबोला?
तँलाई डाम्न, तँलाई डाम्न कसरी हुँदैन क्या बोला? बेलासे डाम्नुलाई क्या बोलै भएको होइन?
मैले बुझेँ भान्दाई, अब इबोला नै भएको हो भनेदेखि त यो गाउँमा राख्नु हुँदैन, हामीलाई पनि त सर्न सक्छ नि।
ए हो, हामीलाई पनि पो सर्न सक्छ, ठिकै छ।
ए है ए है, हन मलाई त अझै पनि पत्यार लागेको छैन हौ भिनाजु।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। अब तँलाई पत्यार लागोस् कि नलागोस् त्यो सरकार भएन। अब बेलासेलाई इबोला भएकै हो भनेपछि त केही सोच्नु पो पर्यो त।
केही सोच्नै पर्दैन नि वरिष्ठजी, बेलासे डाम्नुलाई गाउँबाटै निकालेर टाढा पुर्याउने होइन?
भान्दाई मैले बुझेँ।
ए हो, बुझिनै पो सक्या, ठिकै छ।
हन भिनाजु, यो रोग लागेको बेलासेलाई गाउँबाटै निकाल्नु चाहिँ किन?
अब गाउँभरि इबोलाको महामारी फैलन त दिनु भएन नि खुपीका भाउ। त्यसैले बेलासेलाई अब यो गाउँबाट धेरै टाढा लगेर राख्नु नै उचित हुन्छ के।
मेरी आमै नि हो त, के हेरेर बसिरहनु भएको छ त? जाउँ न बेलासे डाम्नुकोमा होइन?
ए है ए है, हन बेलासे के भयो तँलाई?
खुपीका बाउ, मलाई त इबोला भएछ नि,
ए खुपीका बाउ डाम्नु, मैले बेलासेलाई क्या बोला भएछ भनेको होइन, कस्तो लाग्यो?
बेलासे बेलासे अब तँलाई इबोला भइहालेछ हेर। अब तेरो कारणले गर्दाखेरि सारा गाउँ नै सोत्तर हुन सक्छ। त्यसैले बेलासे अब इबोला भाइरसबाट पुरै गाउँलाई त बचाउनु पर्यो। अब तँ मरे पनि पुरै गाउँलाई त इबोला सङ्क्रमणबाट बचाउनु पर्यो नि।
के गर्ने त वरिष्ठ दाई अब?
तैँले केही गर्नै पर्दैन नि बाबु, सबै हामी गरिहाल्छौँ नि। तँलाई चाहिँ यो घरबाट निकालेर माथि भ्यू टावरनिरको पार्टीमा राख्ने निर्णय भयो हाम्रो, होइन?
ठिकै छ, अब म त्यहाँ बस्दा गाउँका अरूलाई इबोला सर्दैन भने म त्यहाँ बस्न तयार छु।
ए हो, बस्ने तयारी पो भएको, ठिकै छ।
मैले पनि बुझेँ।
वरिष्ठ दाइ, म त साह्रै थाकेँ। अब यो हिँड्दा हिँड्दा यहीँ मरिन्छ कि क्या हो? म त बसेँ एकछिन।
हे तेरिका, अहिलेसम्म 17 ठाउँ बसिसक्यो, हिँड्न उ त्यही अब आइसक्यो।
ल त सबैजना मिलेर राम्रोसँग बस्नु होला है।
ल त बेलासे, अब त यहीँ बस है। के गर्छस् बा, दैवले ठिटो बुढो केही भन्दो रहेनछ। जाउँ।
किन के भन्नु छ र पाँडे?
म बुढोलाई लानु पर्थ्यो क्या बोलाले, तँलाई लाने भो बेलासे, मलाई साह्रै खल्लो लागिराखेको छ। अब तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भनेर कसले भन्छ? बाबु जे भए पनि मर्ने बेलामा म बुढोलाई धर्म गरेर जाए। अब तेरो त्यत्रो घर जग्गा जमिन सम्पत्ति छ, के गर्छस् त बाबु?
खै के गर्नु र पाँडे, आफ्नो ज्यानै नरहेपछि।
बाबु तिमी मरेर गए पनि म तिमीलाई जिन्दगीभर सम्झिरहनेछु। तिम्रो नाममा भएको घर जग्गा मलाई पास गरिदेऊ न त, होइन?
आहा, पास गरिदिनु त हुन्थ्यो नि पाँडे, तर के गर्ने, म गाविस जिल्ला कहीँ जान सक्दिनँ। यहाँ त बल्ल तल्ल आइपुगेँ।
मेरी आमै नि बिलासे, तँ जान नसकेर के भो त? म त जान सकिहाल्छु नि, होइन?
बिचरा पाँडे, गरी खाओस्, यसैलाई दिन्छु सबै सम्पत्ति।
वकिल साहब, ए वकिल साहब, नमस्कार हजुर।
नमस्कार। किन बाजे?
एउटाको घर जग्गा सम्पत्ति सबै मेरो नाममा पास गर्ने कुरो छ, त्यही भएर एउटा गतिलो कागज गरिदिनु पर्यो हजुर।
कागज गर्नु कुन ठुलो कुरा हो र, भइहाल्छ नि।
भइहाल्छ नि मेरी आमै नि। हजुर वकिल साहब, तपाईँ मसँग गइहाल्नु पर्यो। मान्छे धराप अवस्थामा छ, फ्याट्ट सास गइहाल्यो भने त मैले पाउने घर जग्गा त हिँड्यो नि, होइन?
ए कुरा त्यस्तो पो। अनि तपाईसँग म जानुपर्ने चाहिँ कहाँ नि?
उता त्यो पल्लो गाउँको भ्यू टावरनिरको पार्टीमा। वकिल साहब, ऊ उहाँ नै हो, उहाँको सबै सम्पत्ति मेरो नाममा गरिदिन्छु भन्ने मान्छे।
तपाईँले आफ्नो सबै सम्पत्ति उहाँको नाममा गरिदिन्छु भन्नुभएको हो?
हो वकिल साहब, उहाँकै नाममा गरिदिनु भने हो।
वकिल साहब, भयो होइन त?
भयो, तपाईँको काम भयो बाजे। अब ल।
ल त बाबु, तँ चिन्ता नगर। अब आज 20औं दिन हो क्यारे, भोलि त तँ मरिहाल्छस्। मर्दाखेरि चाहिँ राम्रोसँग मर्नु, शुभ होस्, लाभ होस्, आनन्दपूर्वक खुट्टा तान्दिनु है तैँले। म चाहिँ भोलि बिहानै सबै गाउँलेहरूलाई लिएर तेरो लास उठाउन आउँछु है त बाबु।
हेर्नुहोस् है, तपाईँहरूलाई थाहा छ कि छैन, यदि इबोला भाइरसले भेट्यो भनेदेखि सारा गाउँलाई सोत्तर पारेर छोड्छ। त्यसैले हामीले इबोला भाइरसको प्रकोपको बारेमा सारा गाउँलेलाई जनचेतना त जगाउनु पर्यो नि, किनकि यो रोगबाट त गाउँलाई त जसरी पनि हामीले बचाउनु पर्छ।
ए है हन भिनाजु, जनचेतना जगाउनलाई त्यो रोग सम्बन्धी हामीलाई जानकारी हुनु परेन के त भन्दाखेरि आखिरमा हो नि त। अब थाहै नभएको कुरामा कसरी जनचेतना जगाउने?
ए हो, कसैलाई थाहा नै पो छैन। ठिकै छ, त्यसो भए किन टाउको दुखाउने, थपक्क घरमा गएर बस्ने कि कसो?
मैले बुझेँ, इबोला सम्बन्धी त अलिअलि मलाई पनि थाहा छ नि भान्दाई।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। लु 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 सिकाइहाल त माने।
इबोला संक्रमित मान्छेको र्यालबाट, ब्लडबाट अनि जुठो खाँदा पनि यो रोग सर्छ नि भान्दाई।
ए हो, जुठो खाँदा नै पो सर्छ। ठिकै छ।
बाबु जोइन्टे, अब हामी यो कति छोडेर नयाँ घरमा बस्ने हो। कति दिन च्यातिएका लुगा मात्रै लाउनु, कति दिन भोक भोकै सुत्नु, होइन?
हुन त हो काका, तर के गर्नु, नयाँ लाउने, मिठो खाने, राम्रो घरमा बस्न हामीलाई कहाँ सम्भव छ र?
मेरी आमै नि जोइन्टे जाम्ना, तँ यी सबै कुराको चिन्तै नगर्न, म छैन। मैले यी सबै कुराको व्यवस्थापन गरिसकेँ। बरु जाम्ना, तँ भाँडा कुँडा लुगा फाटो पोको पार्नतिर लाग्न, होइन?
हुन्छ काका, अब चाहिँ बल्ल चामलको भात खान पाइएला जस्तो छ।
जाम्ना, ल त कटेज, अब आज चाहिँ हाम्रो तिमीसँग अन्तिम रात होला जस्तो छ। बेला बेलामा यी डाँडा भाटाका प्वालबाट हावा खान म आउँदै गरौँला नि, होइन कटेज? वरिष्ठजी, अहिलेसम्म त बेलासे जाम्नु मरिसकेको होला नि, होइन? क्या बोला लागेपछि त 21 दिन कट्दैन रे नि त।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। होइन, अब गाउँको त्यस्तो इमान्दार धनी अनि सहयोगी मान्छे मर्दाखेरि दुखी भएर रुनु पर्ने ठाउँमा मान्छे किन नि खोज्यो
मेरी आमै नि कहाँबाट हुनु म हाँसी खुसी, मलाई यहाँ कम्ता पिर परेको छ। झन् कतै नजा, गाउँभरि क्या बोला फैलिन्छ, तँ यहीँ बसेर मर्नु पर्छ भनेको त कहाँ मर्यो यो बेलासे डाम्नु? झन् कतै नजा, गाउँभरि क्या बोला सर्छ भनेर भनेको त त्यो बेलासे डाम्नुलाई त भालुलाई पुराण सुनाए जत्तिकै भयो।
त्यही त
ए वरिष्ठजी, त्यो डाम्नालाई जहाँ भेटिन्छ त्यही खाल्डो खनेर गाड्नु पर्छ, बुझ्नुभयो?
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। होइन, त्यो बेला चाहिँ हाँडी त मर्ने भयो मर्ने भयो, तर आफू मर्नुभन्दा अगाडि हामीलाई पनि इबोला भाइरस सारेर मार्ने नै भयो नि त्यो हाँडीले।
हो।
त्यसलाई भेट्यो भने त अहिले म यही शङ्खले कुन चटा बजाइदिन्थेँ, हुन्छ नि एउटा।
मेरी आमै नि डाम्ना, तँ जस्ताको तस्तै क्या बोलाले लगेन तँलाई?
डाक्टर साहब, डाक्टर साहब।
ओहो, उहाँ त बेलासीजी होइन?
हो डाक्टर साहब, म बेलासे नै हो।
बेलासेजी, के भयो तपाईँलाई?
डाक्टर साहब, मलाई त इबोला भयो रे नि।
इबोला होइन, के भन्नुहुन्छ तपाईँ? यो औषधि दिनमा 3 पल्ट खानुहोस्, यतिले ठिक हुन्छ। यदि यसले ठिक भएन भने तपाईँलाई थप उपचारको लागि म केन्द्रमा कुरा गर्छु है।
हस् डाक्टर साहब। गाउँलेको कुरा पत्याउनु कि डाक्टरको कुरा पत्याउनु, तनावै तनाव पो भयो त। आहा, मेरो जिउ त पुरै चङ्गा जस्तो भयो त। अब ज्वरो आउने, पेट दुख्ने, टाउको दुख्ने सबै रोकियो त। अब बान्ता पनि छैन, पखाला पनि छैन। होइन, मलाई त औषधिले पुरै काम गरे हो कि होइन कि, म त केही सोच्नै सकिनँ बा। अनि पाँडे, मैले तँलाई घर जग्गा सम्पूर्ण सम्पत्ति चाहिँ कागज गरेर दिएको थिएँ नि, त्यो फिर्ता गर्नु पर्यो।
मेरी आमै नि खत्तम भो, बर्बाद भो, क्या बोला क्या बोला होइन?